Shri Suraj Limbu.
पहिला त म प्रेस क्लब अफ सिक्किमलाई धन्यवाद दिन चाहन्छु, जसले मेरो विगतको कामहरू हेरेर, मैले गरेको गाउँ बस्तीमा रिपोर्टिङलाई हेरेर यो ग्रामीण पत्रकारिता पुरस्कारले मलाई सम्मानित गर्नुभएको छ। म आज विशेष गरेर धन्यवाद मेरो टिमलाई पनि दिन चाहन्छु। मेरो पछाडि जति पनि म सँगसँगै मलाई अगाडि बढाउने काममा उहाँले सहयोग गर्नुभएको छ, विशेष गरेर मेरो भाइ मोहन कार्कीज्यूलाई धन्यवाद दिन चाहन्छु। यसरी नै अन्य धेरै छ, मलाई अगाडि बढाउनुमा सहयोग गर्ने हातहरू धेरै हुन्छ। म विशेष गरेर एउटा एउटा नाम त लिएर म सक्दिनँ होला आज, तर सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र समिट टाइम्सलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने समिट टाइम्सदेखि मैले सुरु गरेको पत्रकारिता, समिट टाइम्सलाई धेरै धेरै धन्यवाद छ। र आज एकदम खुसी छु, किनभने यो जिन्दगीको मेरो पहिलो एवार्ड हो अनि पहिलो एवार्ड चाहिँ जे पनि यादगारै हुन्छ, त्यस कारणले म एकदमै खुसी छु।
र पहिलो अवार्ड भन्नुभयो हजुरले, र यो धेरै समयको अवसरमा आएर तपाईँले पाउनु भएको होला, र कस्तो रह्यो यो यात्रा?
हजुर, यो यात्रा मिठो छ, किनभने 2020देखि मैले सुरुवात गरेको, म त्यो सानो यङ केटा 2020मा मैले सुरु गरेर धेरै काम सिक्ने मौका पाएँ। सिक्दा सिक्दै अहिले म 2025सम्म कन्टिन्यू गरिरहेको छु। यो यात्रा सम्झिँदा मलाई एकदमै राम्रो लाग्छ, मजा लाग्छ, किनभने मेरा साथीभाइहरूले जसरी मलाई सिकाउनु भयो, मेरा सिनियर्सहरूले सिकाउनु भयो, यो यात्रालाई म सम्झिनु पर्दाखेरि मेरो जिन्दगीको एकदम राम्रो मेमोरेबल वानहरू हो।